हेलो एभ्रिवान, छेजेलो फेरि पनि साथीहरू तपाईलाई स्वागत छ मेरो च्यानलमा। म सुनिता गुरुङ फेरि पनि तपाईलाई आफ्नो च्यानलमा स्वागत गराएछु। तपाईहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। साथीहरू, सबभन्दा पहिला चाहिँ म तपाईलाई के भन्न चाहन्छु भने चाहिँ नि, हिजोको मेरो यो भ्लगले चाहिँ मलाई यति साह्रो है, भिडियोले चाहिँ मलाई यति साह्रो वाक्कै बनायो। अन्त मैले चाहिँ एडिटिङ गर्दै थिएँ है। त्यो हिजोको भिडियो चाहिँ मेरो तकरिबन 25 मिनटको चाहिँ भएको थियो। अन्त मेरो चाहिँ खै के प्रब्लम चाहिँ भयो साथीहरू, यति छक्कै परेँ म है। बिहान मैले ब्रेकफास्ट खाइसकेर चाहिँ एडिटिङ गर्दा गर्दै उयो गरेको है, के भन्छ त्यसलाई सेभ गर्दाखेरि ठ्याक्कै नै सेभ नभएको क्या, यति साह्रो अचम्मै लाग्यो। अन्त मैले सोचेँ मेमोरी फुल भएको होला भनेर भने, त्यहाँदेखिको मेमोरी फुल भएको भनेर यहाँको कतिवटा भिडियोहरू पनि अर्को फोनमा पनि ट्रान्सफर गरेँ। आधी जस्तो नै भिडियोहरू चाहिँ मैले रिमुभ गरेँ होइन। र पनि खै के भयो, म त छक्कै नै परेँ हो, छक्कै परेँ। त्यहाँदेखिको फेरि मैले सोचेँ ठिकै छ, अब म यो चाहिँ भिडियो चाहिँ म दुई पार्ट गरेर चाहिँ गर्छु भनेर है। मेबी अब केही न केही प्रब्लम होला सायद है। अन्त त्यो भएर चाहिँ हिजोको नै भिडियो चाहिँ मैले फेरि नै भ्लग चाहिँ मैले हिजोको भ्लग नै मैले फेरि पनि साथीहरू यहाँनिर तपाईँहरूलाई आज कन्टिन्यू गरेर देखाउँदैछु है। हिजोको भ्लगमा चाहिँ मैले नानीले कसरी R1 are glass बनायो भनेर चाहिँ तपाईँलाई भिडियो हालेको थिएँ, तर कस्तो के बन्यो भनेर त्यो चाहिँ देखाएको थिइनँ। सो साथीहरू अब त्यही कन्टिन्यू गर्दैछु, इन्जोय गर्नुहोस्।
साथीहरू यहाँ चाहिँ हेर्नुहोस् है मिर्ग हो। के हो बाजे भनिदिनु त। लु क्या क्लियर भ्यू अलिअलि देख्दैछ गाइस। हल्लिँदैछ, अलिअलि चाहिँ हल्लिँदैछ गाइस।
निकाल ब्रेड चिल्ली चिल्ली लागेको छ। कतिवटा खाइस्? चारवटा। अहिले न नतर चिज ग्रेट गर्न, चिज ग्रेट गरेर हाल्ने माथिबाट। अलिक तल मजाले पक्रिन चिज, ए चिज मजाले पक्रिन, अलिक तल भाइ। गर गर गर, मजाले हटाउने। त्यो चिज त्यहाँ प्यानमा झऱ्यो त, के गरेको?
मैले कहाँ गरेको?
खै मेल्ट भइसक्यो खै, नबसिन बेसी खै।
सबै भुइँभरि भइरहन्छ।
तोड्छ नि अब यसले होइन, खानु सकेपछि सोर्नु पनि सक्नु पर्यो। कहाँको लागेको
छेल्यो।
डल्लै उयो भएछ है।
साथीहरू, मेरो छोराले चाहिँ आफै आज चाहिँ यहाँनिर चिज र ब्रेड चाहिँ फ्राई गरेर यहाँनिर खाँदैछ है। एकदमै त्यहाँ प्रोफेसनल जस्तो हेर्नु न, त्यहाँ एकदमै गोजीमा हात हालेर है, एकदमै टिपटप भएर चाहिँ बनाइरहेको छ, एकदम हिरो भएर हो। अनि मैले चाहिँ फर्स्ट टाइम अब उसलाई बनाउनु लगाएको र आफै बनाउनु सक्ने रहेछ, ग्यास पनि आफै अन गरेको है साथीहरू। फाइनली धेरै मेहनतको बादमा चाहिँ हाम्रो चाहिँ
गालामा टल्यो।
के हो यसको नाम बिर्सेँ, Are glass चाहिँ फाइनली हाम्रो चाहिँ यहाँनिर साथीहरू सेट बनाइसकेको छौँ हामीले है।
Are glass.
सो जति देख्दा सजिलो लाग्छ नि हामीलाई है भिडियोमा, त्यति नै साह्रो हुँदो रहेछ गर्नुमा चाहिँ। सो यति नै हामीले जानेको चाहिँ। सो यहाँ चाहिँ हामीले बनाइसकेको छौँ है साथीहरू। फाइनली तपाईँले यहाँनिर चाहिँ आर ग्लास चाहिँ देख्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ बिचमा चाहिँ हामीले डोरी लगाएको छौँ है, त्यो के भन्छ नरिवलको डोरी जस्तो टाइपको स्ट्रिङ पाउँदो रहेछ। र साइड साइडमा चाहिँ यहाँनिर बाँसको प्रयोग गरेको छौँ है। यहाँ चाहिँ पेपर है, अन्त यो चाहिँ बिचको चाहिँ प्लास्टिकको बोतल र भित्र चाहिँ हामीले यहाँनिर ग्लिटर हालेको छौँ है। सो are glass चाहिँ हाम्रो यहाँनिर फाइनली रेडी भइसकेको छ साथीहरू। यहाँनिर हेर्नु न कति क्युट एप्पल मेरो छोराले बनाएको छ है।
यो सानो एप्पल चाहिँ उसले बनाएको अरे। मैनी कति माया लाग्दो एप्पल, क्युट न क्युट। यहाँ चाहिँ आमा, यहाँ चाहिँ छोरा। पल्ट्यो पुङटुङ लङ पुङटुङ पुङटुङ। ला ला मार्छ अब मलाई। भत्क्यो साथीहरू, यो एप्पल चाहिँ भत्क्यो है। ल यस्तो थियो होला साथीहरू। हाम्रो चाहिँ त्यो के पो उयो पनि बनिसक्यो है, आवर ग्लास पनि बनिसक्यो।
ग्लास।
सो यहाँनिर चाहिँ फेरि अब क्लेको वर्क स्टार्ट हुँदैछ। सो यहाँनिर चाहिँ अब हामीले नेटमा हेर्दाखेरि चाहिँ यो चाहिँ जुन चाहिँ सबभन्दा मुनिको यो पन्डको उयो छ नि, त्यो चाहिँ यो ओभल सेपमा भनेको थियो, तर मेरो चाहिँ यस्तो सेप भयो है, ओभल चाहिँ बनिएन। सो अब यसमा नै मैले कटिङ गरेर पनि रेडी गरिसकेको छु। सो अब चाहिँ हामी यसमा बनाउने है। सो सबभन्दा पहिला चाहिँ हामीले यहाँनिर यो ब्लू कलरको क्ले चाहिँ दिँदैछौँ है। सो अब चाहिँ यो ब्लू कलरको क्ले चाहिँ स्प्रेड गरेर चाहिँ अब यो भरि पुऱ्याउनु पर्ने हुन्छ। सो यसमा चाहिँ अब पुग्छ कि पुग्दैन है, त्यो चाहिँ हेरौँ है। स्क्विज गरेर है। स्मेल त ओइ म बनाउँदिनँ ल आरुष, हामी चाहिँ एक्लै यहाँनिर गरिरहनु है, ऊ चाहिँ घुमिरहने अरे।
या हावा दिँदा अब
साथीहरू अब चाहिँ यहाँनिर आमा छोरा भएर चाहिँ यहाँनिर बनाउने भनेर भन्दैछौँ है।
त्यो उयो गर्नु न यहाँदेखि त
के बनाउने आउनु यता, स्प्रेड स्प्रेडै भएन नि त,
हजुर उयो गर्नु न हौ, पेन छैन के गरेको, पेनले गर्नु न, रोटी बेल्नु बेल्छ त रोटी।
किन साथीहरू यो चाहिँ हामीले यसरी सबै स्प्रेड गर्दैछौँ यो उसमाथि चाहिँ है, पेपरमाथि चाहिँ।
लास्ट लास्ट त्यहाँ नगर्नु, पुर्नुपर्छ नि त।
किन होइन नि र पनि त यहाँ राम्रो देख्दैन नि त, फिनिसिङ राम्रो देख्दैन, पातला पातला भए पनि गर न, त्यहाँ पुर्नु पऱ्यो भने
केले उयो गर्नु आमा, डल्लो डल्लो ब्राउन
ब्ल्याक छैन नि हाम्रोमा,
ब्ल्याक कलर कसरी बनाउँछ, के मिक्स गर्नुपर्छ?
होस् पर्दैन, ब्राउनले हुन्छ। यहाँनिर चाहिँ साथीहरू हाम्रो चाहिँ यो चाहिँ अलमोस्ट भइसकेको छ है। यसरी चाहिँ ट्याप गरेर चाहिँ हामीले गरिरहेको छौँ है।
एकछिन एकछिन गर्नु न, यहाँ गर्नु त अलिअलि
यहाँनिर ज्यादा रहेछ नि त यो, यहाँ चाहिँ नि के भन्छ
के हो
त्यो नि, यो चाहिँ हामीले ब्यागमाथि झोलामाथि राखिरहेको छौँ, किनकि बेडमाथि झर्ने है, झर्छ नि त, यसको ग्लिटर झर्छ नि त,
स्पार्कल यस्तो देखाउनु त, यस्तो यस्तोमा यहाँ गर्नु चाहिँ ले कुच्यो
यहाँ पनि हुँदैन, त्यो बनिहाल्छ।
लु लु। अब चाहिँ गाइस ब्राउन गर्ने,
यहाँ चाहिँ ब्राउन हामीले गर्ने है।
आमामा कति टाइट
सो यहाँ चाहिँ हाम्रो रेडी भइसकेको छ ब्लू चाहिँ। यो चाहिँ हाम्रो पानीको काम गर्छ नि त्यसले है, ब्लू कलर चाहिँ। सो अब चाहिँ हाम्रोमा यहाँनिर
ब्राउन
ब्ल्याक कलरको चाहिँ छैन। अनि अब हामीले चाहिँ यो चाहिँ यसले चाहिँ हामीले के गर्छौँ, यो पाउन्डलाई चाहिँ
डल्लो डल्लो पारेर के ए
होइन हौ कभर गर्छौँ नि त वरिपरि होइन, चाहे कि डक चाहिँ बाहिर जानु, डक चाहिँ बाहिर जानु नसकोस् भनेर चाहिँ है अब हामीहरू गर्नेछौँ है।
यो तपाईँ डल्लो डल्लो पार्नु, यो म पार्छु। यी गाइस हेर्नुहोस् होला, सानो सानो डल्लो पार्ने अनि पुर्ने।
यताबाट हेरेर आऊ त, मलाई देखेको छ कि छैन, पज गरेर नि, पज गरेर त एकछिन। हामीले चाहिँ यो ट्राई गर्दछौँ है।
यो चाहिँ अब हुन्छ कि हुँदैन है। सो हेरौँ है, यहाँ चाहिँ ब्ल्याकले कभर गरेको छ है। सो हामीले चाहिँ ब्राउन युज गर्दैछौँ किनभने यो क्लेको सेटमा चाहिँ ब्ल्याक चाहिँ छैन। सो यो चाहिँ हामीले ट्राई गर्दैछौँ, हेरौँ है कस्तो हुने रहेछ भनेर है।
खै देखाउनु। यो चाहिँ हो सेट।
ग्रिन कलर छ हाम्रोमा है।
ए
गुड। भनेपछि अब हामीले चाहिँ मसिनो डल्लो चाहिँ पहिला राखौँ न है, यत्रो यत्रो
मसिनो डल्लो डल्लो पार्नु न।
होइन, म यत्रो यत्रो पार्छु कि तिमी चाहिँ डल्लो डल्लो पार्दै उयो गर न, त्यहाँ कभर गर न, त्यो गोलो गोलो बनाउँदै।
ए नि
हो अब हामीलाई त्यहाँ देखेको छ कि तिमीलाई देखेको छ नि, तिमी बेसी घोप्ट्यो होला जस्तो लाग्दैछ मलाई।
ठुलो
होइन यत्रो यत्रो पुग्छ पुग्दैन, ट्राई गरेको साह्रो ठुलो भएन, ट्राई गरौँ न, पुग्दैन नानी यत्रो यत्रो, अलिक सानो सानो बनाउनु पर्ने थाहा छ मलाई, यत्रो यत्रो।
सानो सानो त नि यत्रो यत्रो भयो नि
अन्त अब के गर्नु त, पुगाउनु त पऱ्यो नि त नानी, कि आधा कल्चो मात्रै गर्नु?
होइन नि हौ।
अन्त
छोड्नु त
पहिला ट्राई गर्नु पऱ्यो नि त यत्रो यत्रो होइन।
मामा कत्रो कत्रो गनायो पुरा।
यसको सेन्टले नै पागल हुने रहेछ हौ साथीहरू।
यसमा चाहिँ पुरा उयो गरेको रहेछ, केमिकल मिक्स गरेको रहेछ।
तिम्रो अलिक टाउको यस्तो गर्नुपर्छ होला हो नि,
राति गनाएको रहेछ
केमिकल त हरेकमा मिक्स हुन्छ नि।
होइन हौ, अब डरै लाग्दो गनाउने केमिकल।
पर्खने यत्तिकै ट्राई गरेर त्यो सर्ट मात्रै राख त, अहिले हामी एकछिनमा सेप बनाउँ न। अनि फारेर यसरी च्यात्नुपर्छ नि। र साथीहरू फाइनली हाम्रो चाहिँ यहाँनिर SOPW को है यहाँ पुरा भइसकेको छ। क्लेले चाहिँ हामीले यहाँनिर हेर्नु है, यहाँ चाहिँ हामीले पन्ड बनाएको छौँ है। पन्ड बनाएर चाहिँ यहाँनिर चाहिँ पेबल्स है, हाम्रोमा चाहिँ ब्ल्याक कलरको थिएन, सो हामीले चाहिँ यहाँनिर ब्राउन कलरको युज गरेर चाहिँ पेबल्सहरू चाहिँ वरिपरि बारेको छौँ। र यहाँ चाहिँ छ हरियो ग्रास है।
ग्रास
अनि यहाँ चाहिँ यहाँ मेरो हेर्नु न क्युट क्युट डक्सहरू, फ्यामिली तिनजना आमा बाबा छोरा ए छोरी, आमा बाबा छोरी होइन, यो आमा यो बाबा, यो यहाँ छेउको चाहिँ छोरी हो।
बिचमा छोरी
यहाँ मसरुमको छोड न, मसरुमको यहाँनिर प्लान्ट पनि हेर्न सक्नुहुन्छ। सो कति क्युट भएको छ हाम्रो है
फुल पनि हेर्न सक्छ,
फुल पनि, यो चाहिँ नानीले बनाएको फुल है। अनि हामीले चाहिँ दुईजनाले मेहनत गरेको छौँ यसमा चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो के लाग्यो है तपाईँहरूले चाहिँ कमेन्ट गरेर
बताइदिनुहोस्।
बताइदिनु होला है।
गाइस
साथीहरू फाइनली हाम्रो यहाँनिर क्लेको SOPW work पनि सकिसकेको छ है।
8 8
सो तपाईँहरूलाई चाहिँ म यहाँ एक्सप्लेन गर्दैछु है। यहाँ चाहिँ छ हाम्रो पोन्ड है,
म गर्छु एक्सप्लेन। लु गाइस, यो चाहिँ हामीले पेबल्स युज गरेको छौँ किनभने यो चाहिँ ब्राउन कलरमा गरेको छौँ हामीले, किनभने यो ब्ल्याक कलर चाहिँ छैन सेटमा। अनि यो चाहिँ ग्रास हो नि गाइस। गाइस यो चाहिँ के हो भन्दै होला तपाईँहरूले, यो रुख चाहिँ होइन तर उयो हो मसरुमको प्लान्टहरू हो। यो मसरुमको यो चाहिँ म बुझिनँ आमाको चाहिँ के हो यो आमा?
स्टारफिस,
स्टार फिस अरे यो चाहिँ।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
यो मेरो फुल, यो मजाको फुल बनाएको, यो चाहिँ आमाले बनाएको, यो तिनवटा आँस। यो को अरे यो?
आमा बाबा छोरी। सो फ्यामिलीको चाहिँ मैले यहाँनिर चाहिँ हाँस बनाएको छु है। सो यो भित्र चाहिँ पोन्ड छ है, पोन्डभित्र चाहिँ अब डकहरू बनाएको छौँ हामीले है। यस्तो प्रकारले चाहिँ गरेको छौँ। के कस्तो लाग्यो साथीहरू तपाईँले कमेन्ट गरेर बताइदिनु होला है।